नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। आज म तपाईलाई तीन चारवटा टपिक लिएको छु। फर्स्टमा त बजेटको कुरा गर्नेछु, त्यसै गरी इन्डिया र पाकिस्तानको युद्धले गर्दाखेरि चाहिँ हाम्रो स्टक मार्केटमा कस्तो इम्प्याक्ट पर्छ त्यो लिनेछौँ। गभर्नरको कुरा गर्नेछौँ। गभर्नरको इस्यु तपाईँले थाहा छँदैछ, तीनजनाको नाम जुन चाहिँ ज्ञानेन्द्र ढुङ्गाना नोबेल ब्याङ्कको पहिलेको सिइओ, त्यसै गरी गुणाकर भट्ट जसको राजीनामा स्वीकृत भएको छैन उहाँ एकजना हुनुहुन्छ, र अर्को नीलम ढुङ्गाना कायम मुकायम अहिलेको गभर्नर जुन हुनुहुन्छ। त्यो तिनजना मध्येमा चाहिँ एकजनाको राजीनामा स्वीकृति नभएकोले गर्दाखेरि चाहिँ गुणाकरको चान्सेस एकदमै कम सबैले तपाईँले देखिसक्नु भएको छ। त्यसै गरी नीलम ढुङ्गाना एमालेबाट र कङ्ग्रेसको भागमा परेको हुँदाखेरि चाहिँ 65-70% चाहिँ एजम्सन के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ ज्ञानेन्द्र सर आउनुहुन्छ कि भन्ने एजम्सन छ। र यदि ज्ञानेन्द्र सर आइदिनु भयो भने चाहिँ नेप्सेमा को चाहिँ एउटा लेभलमा चाहिँ एकदमै चेन्जेस हुने प्रोबेबिलिटी के देखिन्छ, एकदमै हाई देखिन्छ। भनेपछि मार्केटलाई एकदमै वाच गर्नुहोस्, एकदमै कन्सट्यान्ट, एकदमै थ्रोली भएर हेर्नुहोस्। यदि ज्ञानेन्द्र सर आउनुभयो भने चाहिँ मार्केटमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा राम्रो उछाल आउने सक्ने प्रोबेबिलिटी के हुन्छ, एकदमै हाई हुन्छ। र सँगै नेप्सेको कुरा गर्नेछौँ। नेप्सेको टेक्निकल्ली चाहिँ कुन सब इन्डेक्स अहिले पनि बेस्ट देखिन्छ र कुन प्याटर्न बनाएको छ त्यो पार्टमा डिस्कसन गर्नेछौँ। सँगै यो विकमा सन्डेको चाहिँ फिजिकल ट्रेनिङ सेड्युल छ, त्यो तपाईँले फिजिकल ट्रेनिङ यहाँ दिएको कन्ट्याक्ट नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र ट्रेनिङ जोइन गर्नुभयो भने चाहिँ लगभग 50%को चाहिँ केही प्रोडक्टमा तपाईँले डिस्काउन्ट पाउनुहुनेछ। यो जुन प्रोडक्ट छ त्यो प्रोडक्टमा तपाईँले डिस्काउन्ट पाउनुहुनेछ। र इलाइट यदि तपाईँले चाहिँ 50 लाख अथवा 20-30 लाखभन्दा माथिको पोर्टफोलियो छ भने चाहिँ इलाइट प्रोडक्टलाई हामी के गर्छौँ भन्दाखेरि रिकमेन्ड गरिरहेको छु, जुन चाहिँ तपाईँले लाइभ मार्केटमै तपाईँले केही सपोर्टहरू पाउनुपर्ने हुन्छ। लाइभ मार्केटमै बाइसेलको केही पार्टहरू हामीले चाहिँ प्रोभाइड गर्ने गरेको छ। यो चाहिँ तपाईँले इलाइट प्याकेजमा छ र केही क्लासेसहरू पनि तपाईँले फ्री गर्ने गरेको छ। भने चाहिँ यी प्रोडक्टहरूमा तपाईँले डिस्काउन्ट पाउनुहुन्छ क्लास लिँदाखेरि पनि, बेसिकमा, प्रिमियममा र तपाईँले इलाइटमा केही डिस्काउन्ट्सहरू तपाईँले पाउनुहुनेछ। र अब म गएँ तपाईँले चाहिँ बजेटको कुराहरू, जस्तै कि बजेटको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा त हामीले लास्ट इयरको बजेटमा हेर्छौँ। लास्ट इयरको बजेट हाम्रो 18 खर्ब 60 अर्बको चाहिँ बजेट हो। त्यसमध्येमा तपाईँले रिकरेन्ट कति छ भन्दाखेरि चाहिँ 11 खर्ब 40 अर्ब मध्येमा चाहिँ हामीले कति एचिभ गरिसकेको छ भन्दाखेरि चाहिँ 66% अथवा 7 खर्ब 52 अर्बको चाहिँ हामीले एक्सपेन्सेस मिट गरिसकेको छ। त्यसै गरी क्यापिटल एक्सपेन्डिचर सबभन्दा धेरै चाहिँ हुनुपर्नेमा यहाँ चाहिँ छैन, जुन चाहिँ 3 खर्ब 52 अर्बको चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचरको जुन बजेट छ त्यसमध्येमा हामीले चाहिँ 1 खर्ब 16 अर्ब चाहिँ एचिभ गरिसकेको छ। सबभन्दा कम भने 33%ले के गरेछ भन्दाखेरि चाहिँ एचिभ गरिसकेको छौँ। र फाइनेन्सिङ त यो नर्मल्ली तपाईँले रिकरेन्ट र फाइनेन्सिङलाई रोकेर रोकिँदैन, यो चाहिँ जसरी भए पनि तपाईँलाई एक्सपेन्सेस हुन्छ। फाइनेन्सिङ भनेको चाहिँ इन्ट्रेस्टको जुन चाहिँ बोन्डको इन्ट्रेस्ट लिएको हुन्छ, गभर्मेन्टले लोन लिएको हुन्छ, त्यो इन्ट्रेस्टको पैसा हो। र रिकरेन्ट भनेको चाहिँ तलब खुवाउने पैसा हो। भनेपछि यो दुईवटा त कन्ट्रोल हुँदै हुँदैन। र त्यही भएर क्यापिटल एक्सपेन्डिचर भनेको चाहिँ विकास खर्च जुन चाहिँ यहाँ के गरेको छैन भन्दाखेरि चाहिँ केही लेभलमा इन्क्रिज भएको छैन। र तपाईँलाई देख्दाखेरि चाहिँ असाढमा चाहिँ यो धेरै जसो चाहिँ मिट गरेको देखिन्छ। र सँगै तपाईँले हेर्ने भने चाहिँ रेभेन्यूको पार्ट के छ भन्दाखेरि ट्याक्स रेभेन्यू तपाईँले 12 खर्ब 84 अर्बको टार्गेट लिएको छ, जसमा चाहिँ हामीले 8 खर्बको चाहिँ बजेट टार्गेटेड एचिभ गरिसकेको छ। 63%को के गरेछ भन्दाखेरि चाहिँ हामीले एचिभ गरिसकेका छौँ। र नन ट्याक्स रेभेन्यू भनेको चाहिँ जुन चाहिँ कम्पनी गभर्मेन्टको अनरसिप हुन्छ, आरबिसिएल जस्तै भयो, एनटिसी भयो, तिनीहरूले चाहिँ डिभिडेन्ड दियो अथवा दियो भने चाहिँ यो नन ट्याक्स रेभेन्यू जान्छ, जसको चाहिँ कति एचिभ गरिसक्यो भन्दाखेरि चाहिँ 68%ले के गरेछ एचिभ गरिसकेको छ भने ग्रान्ट तपाईँले 30% जुन देख्नुभयो धेरैले के गर्यो भन्दाखेरि चाहिँ ग्रान्टहरू रोकेको छ, त्यसले गर्दाखेरि चाहिँ यो बजेट चाहिँ के भएको छैन भन्दाखेरि चाहिँ एचिभ भएको छैन। भनेपछि यहाँ तपाईँले तिनवटा देख्नुभयो, यो जुन चाहिँ 18 खर्ब 60 अर्बको बजेट थियो त्यो बजेटको पार्टमा देख्नुभयो। र अब म तपाईँले चाहिँ के देखाउँदैछु भने नि अबको बजेटमा टार्गेटेड बजेट कति लिएको छ, कति चाहिँ लिएको छ भनेर म तपाईँलाई देखाउँछु। यो चाहिँ यो जुन चाहिँ अर्थ मन्त्रालयको जुन उच्च स्तरीय जुन आर्थिक सुधार सुझाव आयोगको जो प्रतिवेदन थियो त्यो प्रतिवेदनलाई म देखेर भन्दैछु तपाईँलाई। यसमा चाहिँ पार्टबाट हेर्दाखेरि चाहिँ जस्तै यहीँ हेर्ने भने लगभग लास्ट इयरको हामीले हेरौँ 18 खर्ब 60 अर्बको हाम्रो प्रोजेक्टेड, त्यसै गरी त्योभन्दा अगाडिको बजेट भनेको 17 खर्ब 50 अर्बको बजेट थियो। त्यसै गरी हेर्ने भने तपाईँले यो किसिमको टार्गेट लिएको थियो भने अबको प्रोजेक्टेड कति हुन्छ भनेर लिएको छ भने तपाईँले चाहिँ नेक्स्ट इयर अब 82-83 जुन जेठ 15मा जुन बजेट आउँदैछ, आउनु नै पर्छ, त्यो हुँदाखेरि चाहिँ सजेसन चाहिँ कति दिएको छ भन्दाखेरि चाहिँ 19 खर्ब 70 अर्बको बजेट आउँछ भन्ने एउटा एजम्सन चाहिँ सुझाव समितिले दिएको छ, जुन चाहिँ 19 खर्ब चाहिँ 70 अर्बको बजेट हो, जसमा चाहिँ लास्ट इयरको 18 खर्ब 60 अर्ब, यसमा चाहिँ केही रिभाइज पनि गरेको छ। त्यो रिभाइज गरेको पार्टमा तपाईँले हेर्नुपर्ने हुन्छ।
र हेर्दाखेरि चाहिँ 19 खर्ब दिँदाखेरि चाहिँ केबाट बढाउनुपर्छ त भन्दाखेरि ट्याक्स रेभेन्यू पार्टबाट बढाउनु पर्ने हुन्छ भने क्यापिटल एक्सपेन्डिचर होइन, तपाईँले चाहिँ नर्मल्ली अर्को जुन चालु खर्च छ त्यो खर्च चाहिँ 1% घटाउनुपर्छ भनेर चाहिँ केही सुझाव समितिले के गर्छ गरेछ। भनेपछि अहिले हेर्ने भने नर्मली हेर्दाखेरि कति कति भयो त भन्दाखेरि 17 खर्ब 50 अर्ब लास्ट इयरको, त्योभन्दा लास्ट इयरको, त्यसरी 18 खर्ब 60 अर्बको यो करेन्ट अहिले चलिरहेको र अब 19 खर्ब 70 अर्बको चाहिँ एउटा बजेटको के गरेछ भन्दाखेरि टार्गेटेड बजेट चाहिँ यति चाहिँ हुन्छ भनेर एउटा एजम्सन चाहिँ गर्नुभएको छ। तपाईँले लगभग पाकिस्तानबाट इम्पोर्ट हुने गुड्सहरू भनेको चाहिँ 2 बिलियन जति छ, 2 to 4 billion, र इन्डियाबाट हेर्ने भने 400 बिलियन जति हामीले के गर्छ भन्दाखेरि चाहिँ इम्पोर्ट गरेछ भने पाकिस्तानबाट धेरै कम छ। इन्डियाको सपोर्ट के छ भन्दा एकदमै धेरै इम्पोर्ट के छ भन्दाखेरि 60% एबभ चाहिँ हामी इन्डियाबाटै चाहिँ बेच्छौँ भने चाहिँ इन्डियामा चाहिँ केही इम्प्याक्ट पऱ्यो भने चाहिँ हाम्रो पार्टमा पनि के इम्प्याक्ट पर्छ। र सँगै हेर्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ इन्फ्लेसन इम्प्याक्ट पनि देखिन्छ, जस्तै कि फ्युलको भयो, त्यसै गरी इम्पोर्टको केही गुड्सहरूको प्राइस इन्क्रिज हुन्छ कि इन्क्रिज हुँदाखेरि चाहिँ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्फ्लेसनमा हिट हुने चाहिँ एउटा देखिन्छ। तर पनि इन लङ टर्म देखियो त्यो चाहिँ इन्स्ट्यान्टली चाहिँ तपाईँले चाहिँ यो आउँदैन, यसले चाहिँ लङ रन के गर्छ भन्दाखेरि चाहिँ सर्टेन इम्प्याक्टहरू तपाईँले पार्छ भन्ने एउटा एजम्सन तपाईँले गर्न सक्नुहुन्छ। जस्तै टेक्निकल पार्ट आउँदाखेरि चाहिँ यहाँ चार्टमै जान्छु। चार्टमा जाँदाखेरि चाहिँ हामीले चाहिँ यो चार्ट प्याटर्न छ, यो चार्ट प्याटर्न हामीले रन गर्दाखेरि चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ लगभग यो हायर लो बनाएको पोइन्ट थियो जुन चाहिँ 2770को पोइन्ट थियो। त्यसपछि यहाँ के बनायो भन्दाखेरि चाहिँ 2600मा आएर के गरेर रोकिएको छ भने तपाईँले मारुबोजु क्यान्डल बनाएको छ। मारुबोजु क्यान्डल बनाएको भोलिपल्ट घट्नु भनेको स्वाभाविक हो, त्यो नर्मल हो। 90% घट्नुपर्ने थियो, त्यो घट्यो। यदि बढेर बसेको भए चाहिँ एकदमै एग्रेसिभली इन्ट्री हुन्थ्यो भने यो छ। भनेपछि अब मारुबोजुको कति आउँछ भन्दाखेरि चाहिँ 50% रिटेस्ट गर्ने भनेको चाहिँ नर्मल हो, जस्तै कि यहाँ 50% रिटेस्ट गर्नु भनेको नर्मल हो। तर मारुबोजु मुनि ब्रेक भएर तल जान्छ भने स्ट्रङली के हुन्छ भन्दाखेरि चाहिँ यहाँ सेल हुन्छ। अनि चाहिँ यदि योभन्दा मुनि आउँछ एकदमै नेगेटिभ लोवर लोको पार्टमा जान्छ। र कहाँनिर पोजिटिभ हुन्छ भन्दाखेरि चाहिँ जब यो ट्रेन्ड कन्फर्म गर्छ यहाँदेखि माथि जानुपर्छ, अनि मात्रै तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ एकदमै एग्रेसिभली चाहिँ यहाँबाट माथि जाने चाहिँ एकदमै कन्फर्म भएको मानिन्छ। तर अहिले पनि नराम्रो छैन, मारुबोजु बनेको छ। मारुबोजुभन्दा भोलिपल्ट 90% घट्छ भने नर्मल कुरा हो। र यदि योभन्दा माथि ब्रेक गर्छ कुनै दिन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एग्रेसिभली इन्ट्री गर्न सक्नुहुन्छ। र अहिले पनि केही सेक्टरमा, सबै सेक्टर त नभनौँ, केही सेक्टरमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ, जुन सेक्टरको बेसिस अनुसार चाहिँ तपाईँले इन्ट्री गर्न सक्नुभयो। र सेक्टरको बेसिसको अनुसारले इन्ट्री गर्दाखेरि चाहिँ कुन कुन सेक्टर छ भनेर तपाईँले हेर्दाखेरि चाहिँ मैले यहाँ क्लिक गरेँ। यसरी चाहिँ अर्को हेर्दाखेरि चाहिँ विकास ब्याङ्क तपाईँले मैले क्लिक गरेँ। विकास ब्याङ्कले तपाईँले हेर्दाखेरि चाहिँ lower low, lower low, lower high र लोवर लोको प्याटर्नमा गइरहेछ। अनि तपाईँले यसरी चाहिँ माथि जाँदाखेरि चाहिँ रिट्रेस गर्न गएको हो कि भनेर तपाईँले सक्नुहुन्छ। होइन भने यसले के गर्छ भन्दाखेरि चाहिँ हायर लो प्याटर्न बनाएर माथि जानुपर्ने हुन्छ। जसरी चाहिँ यसरी गइसकेपछि काहीँ न काहीँ तल आएर अनि जब यो ब्रेक गर्छ नि, यो ब्रेक पछि चाहिँ एकदमै एग्रेसिभली इन्ट्री छ। भनेपछि विकास ब्याङ्कलाई अहिले पनि नेगेटिभ नै छ, यति बढ्दा पनि के हुन्छ भन्दाखेरि चाहिँ नेगेटिभै छ। यो रिटेस्ट गर्न गएको, यो एउटा चाहिँ लोवर हाई बनाउन गएको कि भन्ने एजम्सन गर्नु सक्नुहुन्छ। जबसम्म हायर लो बनाउँदैन, हायर हाई बनाउँदैन, तबसम्म तपाईँले पोजिटिभ सोच्नु भएन। यो पनि के देखिन्छ भन्दाखेरि चाहिँ नेगेटिभै इन्डेक्स अहिले पनि तपाईँले नेगेटिभै मान्नुपर्ने हुन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङलाई हेर्दाखेरि चाहिँ यो हायर लो हायर लो एउटा पोजिटिभ इन्डिकेट तपाईँले गरेको देख्नुहुन्छ म्यानुफ्याक्चरिङमा चाहिँ। तर के चाहिँ हुनु पर्यो भन्दाखेरि चाहिँ योभन्दा माथि ब्रेक हुन्छ भने चाहिँ हायर हाई प्याटर्न ब्रेक हुन्छ र ट्रेन्ड कन्फर्म हुन्छ, क्यारेक्टर पनि के हुन्छ चेन्ज हुन्छ। भनेपछि यदि योभन्दा माथि बस्न सक्यो भने एग्रेसिभली तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँको टार्गेट कहाँ जान्छ भन्दाखेरि चाहिँ लामो टार्गेट छ म्यानुफ्याक्चरिङमा, तपाईँले यो टार्गेट लिन सक्नुहुन्छ। भनेपछि म्यानुफ्याक्चरिङ इन्डेक्स के देखिन्छ भन्दाखेरि चाहिँ कम्पेयर राम्रो देखिन्छ, तर योभन्दा माथि ब्रेक गऱ्यो भने अझै के देखिन्छ भन्दाखेरि चाहिँ राम्रो देखिन्छ। त्यसै गरी अदर इन्डेक्समा तपाईँले हेर्ने भने अदर इन्डेक्सले जुन प्याटर्न यहाँ थियो यो प्याटर्न ब्रेक गर्नु हुँदैन थियो, यो लोवर लो बनाइसकेको छ यसले हायर लोबाट चाहिँ लोवर लो, लोवर हाई र लोवर लोमा आएछ भने चाहिँ जबसम्म यो ट्रेन्ड ब्रेक हुँदैन तबसम्म तपाईँले पोजिटिभ लिनु हुँदैन। यो चाहिँ यहाँबाट रिटेस्ट गर्न गएको हो कि यहाँ पोइन्ट गरेर चाहिँ लोवर हाई बनाउनु गएको हो कि भनेर तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। भनेपछि चाहिँ अदर इन्डेक्सलाई तपाईँले अहिले पनि के सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसलाई त्यति धेरै पोजिटिभ लिनु पाउनुहुन्न, नलिनुहोस्, यसलाई यो ब्रेक हुनुपर्छ अनि मात्रै के हो, नत्र भने योभन्दा मुनि चाहिँ के गर्नु हुँदैन थियो भन्दाखेरि आउनु हुँदैन थियो, आइसकेपछि अहिले रिटेस्ट गर्न गएको हो कि भनेर तपाईँले एजम्सन गर्न सक्नुहुन्छ। त्यसै गरी ब्याङ्किङमा हेर्दाखेरि चाहिँ ब्याङ्किङले लोवर हाई लोवर लो नै हो, जबसम्म यो ट्रेन्ड टच गर्नु भनेको चाहिँ लोवर हाई बनाउनु गएको कि भन्ने एजम्सन हो। अनि चाहिँ अहिले पनि लोवर हाई लोवर हाई र लोवर लोमै छ भने तपाईँले यसलाई पोजिटिभली पनि मिल्दैन। ब्याङ्कलाई पनि तपाईँले के सक्नुहुन्छ भन्दाखेरि चाहिँ नेगेटिभै तपाईँले बेच्न सक्नुहुन्छ। यो चाहिँ एउटा चाहिँ रिटेस्ट गर्न गएको हो कि अथवा यो चाहिँ ट्रेन्ड टच गर्न गएको हो कि भन्ने एजम्सन मात्रै गर्न सक्नुहुन्छ। भनेपछि ब्याङ्किङ इन्डेक्स पनि मेरो लागि के देखियो भन्दाखेरि चाहिँ नराम्रै देखियो। त्यसै गरी नै फाइनेन्स इन्डेक्स तपाईँले बढेको देख्नुहुन्छ। फाइनेन्स इन्डेक्स पनि बढेको छ भन्दै पनि तपाईँले के देखियो भन्दाखेरि चाहिँ यो लोवर हाई लोवर हाईकै प्याटर्नमा छ र लोवर लोकै प्याटर्नमा छ। भनेपछि लोवर हाई लोवर लोको प्याटर्नमा छ भने यो पनि म तपाईँले के भन्छु भन्दाखेरि जबसम्म यसले काहीँ न काहीँ गरेर जब हायर लो बनाएर ब्रेक गर्छ नि त्यतिखेर भनेको के हुन्छ भन्दाखेरि चाहिँ बेस्ट हुन्छ तपाईँले बाईको लागि। भनेपछि यदि योभन्दा माथि ब्रेक हुन्छ भने अनि मात्रै तपाईँले के गर्नुहोस् भन्दाखेरि इन्ट्री गर्नुहोस्। फाइनेन्स पनि मेरो लागि के देखिन्छ भन्दाखेरि चाहिँ नेगेटिभै हो, यो चाहिँ रिटेस्ट गर्न गएको हो कि अथवा यो चाहिँ एउटा लेभलमा चाहिँ यहाँ टच गरेर फर्किन्छ, हायर लो आउन आउँछ, अनि त्यसपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा इन्ट्री गर्न सक्नुहुन्छ। फाइनेन्स पनि मेरो लागि के देखियो भन्दाखेरि चाहिँ नेगेटिभै देखियो। यदि ट्रेन्ड पनि ब्रेक हुन्छ भने त्यतिखेर तपाईँले पोजिटिभ लिन सक्नुहुन्छ। त्यसै गरी नन लाइफ हेर्दाखेरि चाहिँ नन लाइफ प्याटर्न हेर्ने भने यहाँ पनि हायर लो बनायो, यहाँ पनि हायर लो बनाएर हायर हाईको प्याटर्नमा गरेछ भने चाहिँ अब धेरै त होइन, एउटा स्टक छ एनएमसी जुन चाहिँ आइपिओबाट आएको, त्यसले गर्दाखेरि चाहिँ इन्डेक्सलाई नै के गरेछ तानिरहेछ भने अरू सबै नेगेटिभै देखिन्छ। एउटा मात्रै इन्डेक्स, एउटा मात्रै स्टकले गर्दाखेरि चाहिँ, एउटा मात्रै स्क्रिप्टले गर्दाखेरि चाहिँ यो बढेको देखिन्छ भने चाहिँ, तर पनि ओभरअल इन्डेक्स हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ, हायर लोको प्याटर्नमै छ भने चाहिँ यसलाई पनि तपाईँले एउटा लेभलमा पोजिटिभ हेर्न सक्नुहुन्छ, तर एउटा मात्रै स्टकले गर्दाखेरि चाहिँ यो पोइन्टमा चाहिँ माथि गएको तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने लाइफ पनि सेम प्याटर्न छ। लाइफले एउटा जुन स्टक छ चाहिँ आइपिओबाट आएको, यसको पनि त्यही प्याटर्नमा देखिरहेछ भने चाहिँ यसलाई पनि हेर्नुहोस्, तर पनि इन्डेक्स वाइज हेर्ने भने हायर लोकै प्याटर्नमा छ। अरू डिक्लाइन भए पनि एउटा दुईवटा स्टकले गर्दाखेरि के गर्छ इन्डेक्स तान्नेछ भनेपछि लाइफ र नन लाइफ चाहिँ एउटा एउटा स्क्रिप्टले गर्दाखेरि चाहिँ केही पोजिटिभ इम्प्याक्ट गरेको देख्नुहुन्छ। ओभरअल हेर्दाखेरि चाहिँ सबै पार्टमा विचार गर्नुहोस्। त्यसै गरी हेर्ने भने ट्रेडिङले हायर लो बनाएको हो कि भन्ने एजम्सन गर्न सक्नुहुन्छ। यो पोइन्टबाट फर्किन्छ भने चाहिँ हायर लो बनाएर चाहिँ माथि तर हायर हाई ब्रेक हुनुपर्छ भनेर तपाईँले यहाँ ट्रेडिङ पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने इन्भेस्टमेन्ट सबैभन्दा राम्रो तपाईँले हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट देखिन्छ, जुन चाहिँ हायर लो हायर लो र हायर हाईको प्याटर्न यो इक्वल हाई बनाएको छ। यहाँ तिनचोटि हिट गरेको छ, 1 2 3। र यदि योचोटि गएर चाहिँ यदि लोवर हाई बनाएर फर्किन्छ भने यो पनि नेगेटिभ सोच्नुहुन्छ, तर यसले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हायर हाई के गर्नुपर्छ ब्रेक गर्नुपर्छ। अनि चाहिँ यसले तिनचोटि, एकचोटि, दुईचोटि क्रस गरिसकेको फेरि पनि जान खोज्दैछ। यदि फेरि पनि नगइकन यहाँ लोवर हाई बनाएर आउँछ भने नेगेटिभ हो। यो ट्रेन्ड चाहिँ जबसम्म ट्रेन्ड ब्रेक हुँदैन तबसम्म तपाईँले पोजिटिभै सोच्नुहुन्छ, जुन दिन यो ट्रेन्ड ब्रेक हुन्छ त्यो दिन तपाईँले चाहिँ नेगेटिभ सोच्नुहुन्छ। तर पनि यहाँ अहिलेसम्म के देखिन्छ भन्दाखेरि चाहिँ एकदमै राम्रो प्याटर्न भएको देखिन्छ, तर एटलिस्ट कहाँसम्म भन्दाखेरि चाहिँ यहाँसम्म हो, यहाँ बनायो भने चाहिँ यो एम प्याटर्न बनाएर तल आएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। भने चाहिँ यसलाई पनि एकदमै वाच गर्नुहोस्, तपाईँको टार्गेट लिँदाखेरि पनि यही टार्गेट आउँछ। फेरि पनि तपाईँले जाँदाखेरि चाहिँ म्याक्सिमम् टार्गेट भनेको यही मात्र लिएर के गर्नुहोस् भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट सेक्टर तपाईँले यो गर्नुहोस्। त्यसै गरी हेर्ने भने माइक्रो फाइनेन्स त lower high lower low lower लोकै प्याटर्नमा छ भने चाहिँ यसले पहिले हाई लो बनाउनु पऱ्यो, अनि त्यसपछि हायर हाई बनाउनु पऱ्यो, अनि मात्रै तपाईँले पोजिटिभ सोच्नुहुन्छ। माइक्रो फाइनेन्स पनि के देखिन्छ भन्दाखेरि चाहिँ तपाईँको मेरो उसमा चाहिँ यो पनि नेगेटिभै सेक्टर देखिन्छ, बढे पनि के देखियो भन्दाखेरि चाहिँ यो नेगेटिभै सेक्टर देखिन्छ। भनेपछि अब अर्को रह्यो कुन त भन्दाखेरि चाहिँ हाइड्रो पावर, जुन चाहिँ तपाईँले हेर्दाखेरि यो च्यानलमा छ। यो च्यानलमा जाँदाखेरि चाहिँ higher higher low higher low सबैभन्दा राम्रो सेक्टर देखिएको भनेको चाहिँ अहिलेसम्म मुभ भएको देखिएको भनेको चाहिँ हाइड्रो पावर हो, जुन चाहिँ higher low higher low higher high र हायर हाईकै pattern higher low higher low pattern बनाउँदैछ। भनेपछि अहिलेसम्म देखिएको भनेको चाहिँ हाइड्रो पावर के देखिन्छ भन्दाखेरि चाहिँ एकदमै स्ट्रङ इन्डेक्स त तपाईँले देख्न सक्नुहुन्छ। हाइड्रो पावर तपाईँले चुज गर्न सक्नुहुन्छ अहिलेसम्म बाई एग्रेसिभ बाईको लागि चाहिँ। त्यसै गरी हेर्ने भने होटलले जबसम्म यो ट्रेन्ड ब्रेक गर्दैन तबसम्म तपाईँले पोजिटिभ लिनु भएन, तर पनि हायर लो हायर लो चाहिँ बनाएको छ। तर एटलिस्ट के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ट्रेन्ड ब्रेक हुनु पऱ्यो, योभन्दा माथि जान्छ भने तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ होटल पनि तपाईँले यो ब्रेक गऱ्यो भने चाहिँ के लेभलमा एउटा हायर हाई बनाउँछ कि भन्ने एउटा एजम्सन तपाईँले लिन सक्नुहुन्छ। अनि चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ अहिले पनि तपाईँले हेर्दाखेरि चाहिँ इन्डेक्सहरू हेर्दाखेरि तिन चारवटा इन्डेक्स मात्रै नै देखिएको छ, सबै चाहिँ तपाईँले चाहिँ एउटा लेभलमा चाहिँ लोवर हाई बनाउनु गएको कि भनेर हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ ट्रेन्ड जबसम्म चेन्ज हुँदैन तबसम्म तपाईँले चाहिँ एग्रेसिभली इन्ट्री गर्नु मिल्दैन। जुन जुनमा ट्रेन्ड चेन्ज भइसकेको छ त्यसमा तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ इन्ट्री गर्नुहोस् र त्यही अनुसारले हेर्नुहोस्। र ओभरअल तपाईँले चाहिँ सँगै जोइन गरेर केही ट्रेड गर्न अथवा केही गर्न जस्तो लाग्छ भने चाहिँ हामी इलाइटको मेम्बर छ, त्यो मेम्बरमा तपाईँले जोइन गर्न सक्नुहुन्छ। त्यो मेम्बरमा जोइन गर्दाखेरि चाहिँ फिजिकल ट्रेनिङ लिन पनि सक्नुहुन्छ। फिजिकल ट्रेनिङ लिँदाखेरि चाहिँ के लेभलमा तपाईँले डिस्काउन्ट पाउनुहुन्छ भने अरू प्रोडक्टमा पनि तपाईँले 50% डिस्काउन्ट पाउनुहुन्छ। इलाइटमा चाहिँ हामीले 25% डिस्काउन्ट गरिदिएको छ। अनि चाहिँ तपाईँले इलाइटदेखि लिएर अरू बेसिक प्याकेजहरू पनि लिन सक्नुहुन्छ र त्यही अनुसार तपाईँले आफ्नो एनालाइसिस र आफ्नो पार्टमा चाहिँ हेर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै, नमस्ते।